नमस्कार, म जीएन शर्मा। सुधन गुरुङ दोस्रो पटक गृहमन्त्रीको जिम्मेवारी वहन गर्न आएकै दिन उनले एउटा निर्णय गरे। 2058 सालको राजदरबार हत्याकाण्डको पुनः छानबिन, पुनः अनुसन्धान भनेर बुझ्दा हुन्छ होला। दोस्रो पटक सुधन गुरुङ गृहमन्त्रीको रूपमा पदबहाली भएकै दिन यो निर्णय भएको थियो। 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डका विषयमा फेरि छानबिन गर्ने अहिले यसले निकै चर्चा पाएको छ र निकै बहसको विषय पनि बनेको छ। के यो सम्भव छ त भन्ने पनि सुनिन्छ र दुनियाँमा असम्भव भन्ने केही पनि हुँदैन पनि, वास्तवमै हो। तर 2058 साल जेठ 19 गते जुन नेपालमा एउटा इतिहासमै ठुलो एउटा घटना घट्यो, राजदरबार हत्याकाण्ड, 58 सालदेखि आजका मितिसम्म आउँदाखेरि त्यो समयलाई सँगसँगै त्यो घटना भएका बेलाका दसी प्रमाण, पोस्टमार्टम, फरेन्सिक रिपोर्ट यी आदि इत्यादिलाई हेर्दाखेरि के त्यो सम्भव छ अब? र तत्कालीन अवस्थामा एउटा जाँचबुझ समितिले प्रतिवेदन पनि बुझाएको थियो र फेरि 2058 जेठ 19 गतेको राजदरबार हत्याकाण्डका विषयमा दोस्रो पटक गृहमन्त्रीको रूपमा आएकै दिन सुधन गुरुङले गरेको यो निर्णय अहिले सम्भव र असम्भव बीच एउटा बहस र चर्चाको विषयमा छ। र आज म यहाँहरू समक्ष यसै विषयलाई अलिकति संक्षिप्त रूपमा यसको सम्भावना, विगत, वर्तमान यी विषयलाई जोडेर एउटा संक्षिप्त चर्चा गर्न गइरहेको छु। तर यो चर्चा पूर्व मलाई के लाग्छ भने 2058 जेठ 19 गते जुन घटना घट्यो, नेपालको इतिहासमै एउटा दुखद घटना घटेको थियो, त्यसका दसी प्रमाणहरू, त्यसको फरेन्सिक रिपोर्ट, पोस्टमार्टम रिपोर्ट, जति पनि प्रमाणहरू हुन्थे आजका मितिसम्म आइपुग्दा ती प्रमाणहरू कति तन्दुरुस्त छन्, ती प्रमाणहरू कति पुष्टि गर्न ती प्रमाणहरूले सक्छ, या 2058 सालमा अधुरो रहेको त्यो अनुसन्धानलाई हामीले यति चाहिँ पुरा गर्यौँ भनेर छाड्ने प्रश्न यहाँ पनि छ। र अहिले अर्को एउटा प्रश्न के पनि उठेको छ भने सरकारले 100 दिनका काममा आफूले गरेका बाचामा 7औं नम्बरको बाचाको रूपमा रहेको भदौ 24 गतेको घटनाका विषयमा अहिले सरकारले खासै तयारी गरे जस्तो कतै सुनिएको छैन। भदौ 24 को घटनामा सरकार मौन रहनु, जसले सरकार आफैले पनि 100 दिनमा गरिने काममा 7 नम्बरको बुँदामा राखेको विषयबाट सरकार विमुख भएर 58 सालको दरबार हत्याकाण्डको विषय उठाउनु किन भन्ने प्रश्न पनि उठिरहेको छ। खैर जे होस्, मैले यहाँहरू समक्ष आज 2058 जेठ 19 गते नेपालको इतिहासमा एउटा जुन दुखद घटना घटेको थियो त्यो घटनाको विषय फेरि उठिरहँदा, त्यसको छानबिन, त्यसको अनुसन्धानका बारेमा चर्चा भइरहँदा संक्षिप्त रूपमा त्यो घटनाको विगत र वर्तमान, अहिले चर्चामा चलिरहेको यो छानबिन, यो विषयलाई जोडेर संक्षिप्त रूपमा आएको छु। नेपालको इतिहासकै सबैभन्दा रहस्यमय, संवेदनशील र चर्चित घटनामध्ये एक हो 2058 साल जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्ड। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित राजपरिवारका अधिकांश सदस्यको ज्यान गएको उक्त घटनाले देशलाई मात्र होइन विश्व समुदायलाई समेत स्तब्ध बनाएको थियो। घटना भएको 25 वर्ष पुग्न लाग्दा पनि यसबारे विभिन्न प्रश्नहरू पूर्ण रूपमा अन्त्य भएका छैनन्। यति बेला दोस्रो पटक गृहमन्त्रीको जिम्मेवारी सम्हालेका सुधन गुरुङले दरबार हत्याकाण्डबारे पुनः छानबिनको आवश्यकता औँल्याएपछि यो विषय फेरि राष्ट्रिय बहसको केन्द्रमा आएको छ। राजदरबार हत्याकाण्डपछि तत्कालीन सरकारले सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र प्रतिनिधि सभाका तत्कालीन सभामुख तारानाथ राणाभाट सम्मिलित दुई सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले छोटो अवधिमै प्रतिवेदन तयार गर्दै घटनाको मुख्य जिम्मेवार तत्कालीन युवराज दिपेन्द्र रहेको निष्कर्ष निकालेको थियो। प्रतिवेदन अनुसार पारिवारिक विवाद, विशेष गरी विवाह सम्बन्धी असहमतिको पृष्ठभूमिमा दिपेन्द्रले गोली चलाएका थिए र अन्ततः आफैमाथि पनि गोली प्रहार।
गरेका थिए भनिएको छ। यद्यपि उक्त प्रतिवेदन सार्वजनिक भएदेखि नै त्यसबारे विभिन्न प्रश्नहरू उठ्दै आएका छन्। आलोचकहरूले समितिलाई पर्याप्त समय नदिएको, वैज्ञानिक अनुसन्धान सीमित भएको, प्रत्यक्षदर्शीको संख्या न्यून रहेको तथा घटनास्थलको पूर्ण फरेन्सिक परीक्षण नगरिएको दावी गर्दै आएका छन्। यही कारणले प्रतिवेदन सार्वजनिक भएको 2 दशकभन्दा बढी समय बितिसक्दा पनि समाजका विभिन्न वर्गमा शङ्का र आशंका र वैकल्पिक कथनहरू जीवित नै रहेका छन्। दरबार हत्याकाण्ड सम्बन्धी बहसमा बारम्बार उठ्ने एउटा प्रश्न भनेको मृतक राजपरिवारका सदस्यहरूको पोस्टमार्टम हो। विभिन्न सञ्चार माध्यम, अनुसन्धानकर्ता र इतिहासकारहरूले यस विषयमा फरक फरक दावी गरेका छन्। केही स्रोतहरूले पूर्ण फरेन्सिक पोस्टमार्टम प्रक्रिया सम्पन्न नभएको उल्लेख गरेका छन् भने कतिपयले सीमित चिकित्सकीय परीक्षण भएको बताएका छन्। तर एउटा तथ्य के स्पष्ट देखिन्छ भने आधुनिक अपराध अनुसन्धानमा अपनाइने स्तरको विस्तृत फरेन्सिक अनुसन्धान र वैज्ञानिक प्रमाण सङ्कलन त्यसबेला भएको देखिँदैन। यही कमजोरीका कारण आजसम्म पनि अनेक प्रश्नहरू जीवित भएका छन्। अब प्रश्न उठ्छ, यति लामो समयपछि पुनः छानबिन सम्भव छ त भन्ने। कानुनी रूपमा हेर्दा कुनै पनि ऐतिहासिक वा संवेदनशील घटनाका बारे पुनः अनुसन्धान गर्नु पूर्णतः असम्भव छैन। विश्वका धेरै देशहरूमा दशकौं पुराना राजनैतिक हत्या, युद्ध अपराध वा रहस्यमय घटनाहरू पुनः अनुसन्धान गरिएका उदाहरण छन्। तर अनुसन्धान सम्भव हुनु र त्यसबाट नयाँ निष्कर्ष निकाल्न सकिनु भनेको फरक विषय हो। राजदरबार हत्याकाण्डको हकमा सबैभन्दा ठूलो चुनौती प्रमाणहरूको उपलब्धता हो। घटना भएको 25 वर्ष पुग्न लाग्दा घटनास्थलको अवस्था परिवर्तन भइसकेको छ। त्यसबेलाका भौतिक प्रमाण सुरक्षित छन् वा छैनन् भन्ने महत्त्वपूर्ण विषय छ। यदि गोलीका खोल, हतियार, चिकित्सकीय अभिलेख, फोटोग्राफ, भिडियो र सरकारी दस्तावेजहरू व्यवस्थित रूपमा सुरक्षित गरिएका छन् भने केही नयाँ विश्लेषण सम्भव हुन सक्छ। तर यदि अधिकांश प्रमाण नष्ट, हराएका वा बिग्रिएका छन् भने अनुसन्धानको दायरा निकै सीमित बन्न सक्छ। अर्को चुनौती प्रत्यक्ष साक्षीहरूको हो। घटनाका प्रत्यक्षदर्शी सीमित थिए। बाँचेका मध्ये धेरैले विगतमा आफ्नो बयान दिइसकेका छन्। समय बित्दै जाँदा स्मरण शक्ति पनि कमजोर हुन सक्छ। त्यसैले नयाँ अनुसन्धानले पुराना बयानहरूलाई पुनः परीक्षण गर्न सक्ला, तर नयाँ प्रत्यक्ष तथ्य फेला पार्ने सम्भावना कम हुन सक्छ। अर्को तेस्रो विषय आधुनिक प्रविधिको हो। आजको फरेन्सिक विज्ञान 2058 सालको तुलनामा धेरै विकसित भइसकेको छ। यदि पुराना अभिलेख, फोटो, मेडिकल रिपोर्ट र हतियार वा अन्य सामग्री सुरक्षित छन् भने तिनको आधुनिक प्रविधिबाट पुनः परीक्षण गर्न सकिने सम्भावना रहन्छ, तर त्यसका लागि आवश्यक सामग्री सुरक्षित हुनु अनिवार्य पनि देखिन्छ। यसबाहेक राजनैतिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। राजदरबार हत्याकाण्ड नेपालको राजनैतिक इतिहासको निर्णायक मोड थियो। उक्त घटनापछि राजा ज्ञानेन्द्र सत्तामा पुगे। देशमा राजनैतिक अस्थिरता बढ्यो र केही वर्षमै राजतन्त्र समाप्त हुने प्रक्रियाले तीव्रता पायो। त्यसैले यस विषयमा हुने कुनै पनि नयाँ अनुसन्धानलाई केवल आपराधिक अनुसन्धानका रूपमा मात्र नभई राजनैतिक दृष्टिकोणबाट समेत हेरिने सम्भावना रहन्छ। यही कारण अनुसन्धान निष्पक्ष, स्वतन्त्र र प्रमाणमा आधारित हुनुपर्ने आवश्यकता झन बढी देखिन्छ। कतिपय विश्लेषकहरूको मतमा पुनः छानबिनको मुख्य उद्देश्य दोषी पत्ता लगाउनु मात्र नभई ऐतिहासिक सत्यको अधिकतम नजिक पुग्न हुन सक्छ। यदि अनुसन्धानले नयाँ तथ्य नदिए पनि उपलब्ध अभिलेखहरू सार्वजनिक गर्ने, पुराना प्रश्नहरूको जवाफ खोज्ने र राज्यका अभिलेख व्यवस्थित गर्ने काम गर्न सक्छ भने त्यसले इतिहासलाई स्पष्ट बनाउन सहयोग पुर्याउन सक्छ। अर्कोतर्फ आलोचकहरू भने प्रमाणहरू कमजोर भइसकेको अवस्थामा पुनः छानबिन राजनैतिक बहस सिर्जना गर्ने माध्यम मात्र बन्न सक्ने तर्क पनि गर्छन्। यथार्थमा हेर्दा आज पनि आधिकारिक रूपमा मान्य निष्कर्ष भनेको 2058 सालमा सार्वजनिक गरिएको छानबिन प्रतिवेदन नै हो। त्यसलाई कानुनी रूपमा खारिज गरिएको छैन र राज्यले अहिलेसम्मकै वैकल्पिक आधिकारिक निष्कर्ष पनि प्रस्तुत गरेको छैन। तर सार्वजनिक स्तरमा रहेका शङ्का र प्रश्नहरू भने समाप्त भएका छैनन्। यही कारणले समय समयमा पुनः अनुसन्धानको माग उठ्दै आएको पनि छ। गृहमन्त्री सुधन गुरुङले पुनः छानबिनको कुरो उठाएपछि अब सरकारले यस विषयमा औपचारिक प्रक्रिया अघि बढाउँछ वा बढाउँदैन भन्ने कुरा हेर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट छ, राजदरबार हत्याकाण्ड नेपालको इतिहासको यस्तो अध्याय हो जसबारे जति धेरै तथ्यमा आधारित अध्ययन, अभिलेखीकरण र पारदर्शी बहस हुन्छ त्यति नै इतिहासप्रति नागरिकको विश्वास बलियो बन्न सक्छ। पुनः छानबिन भए पनि वा नभए पनि तथ्यभन्दा बाहिरका अनुमान र षड्यन्त्र सिद्धान्तभन्दा प्रमाण, अभिलेख र अनुसन्धानमा आधारित निष्कर्षलाई नै प्राथमिकता दिनु लोकतान्त्रिक समाजको आवश्यकता पनि हो। मैले अघि पनि भने, यति लामो समयपछि यो घटनालाई छानबिन गर्दाखेरि मुख्यतया तत्कालीन अवस्थाका फरेन्सिक टेस्टहरू, पोस्टमार्टम रिपोर्ट, भिडियो, फोटो, प्रत्यक्षदर्शी यी यावत चिजहरू नै भनेको बलियो प्रमाण हुन् नै, बलियो प्रमाणको रूपमा यिनै विषयहरू नै रहन्छन्। तर के पोस्टमार्टम रिपोर्ट, फरेन्सिक भनौँ न त्यो टेस्टहरू, तत्कालीन अवस्थाका भिडियोग्राफीहरू, फोटोहरू, प्रत्यक्षदर्शीहरू, मेडिकलहरू रिपोर्टहरू ती के हामीसँग छन् त भन्ने एउटा प्रश्न छ। र अहिलेसम्म जुन प्रतिवेदन त्यो तत्कालीन अवस्थामा एउटा छानबिन समिति बनाइयो, सरकारले बनाएको थियो, त्यही छानबिन समितिकै रिपोर्टलाई आधार मानिएको छ। खैर जे होस्, त्यो बेलाको घटनाका विषयमा थप जानकारी र निष्कर्ष निकाल्ने प्रविधिहरू पनि अहिले नयाँ ढङ्गले आएका होलान्, तर यसले के त्यो हत्याकाण्डको निष्कर्षमै पुग्न सक्ने सम्भावना छ त भन्ने एउटा प्रश्न पनि आएको छ। र यो सँगसँगै मैले यो तत्कालीन अवस्थामा भएको नारायणहिटी राजदरबार हत्याकाण्डको विषयमा अहिले पुनः चर्चा र बहस भइरहँदा त्यो घटनाका प्रत्यक्षदर्शी, त्यो घटनाको भिडियोग्राफी, त्यो घटनाको जतिसम्म उपलब्ध तथ्य र प्रमाणहरू सुरक्षित छन् त अथवा ती प्रमाणहरू छन् त भन्ने एउटा प्रश्न पनि आएको छ। खैर जे होस्, दोस्रो पटक गृहमन्त्रीको जिम्मेवारी वहन गर्न आएसँगै गृहमन्त्री सुधन गुरुङले 58 जेठ 19 गतेको नारायणहिटी राजदरबार यो जुन हत्याकाण्ड छ त्यो विषयमा एउटा छानबिन गर्ने भनेका छन्। हेरौँ आउने दिनमा कस्ता कस्ता नयाँ तथ्य र प्रमाणहरू आउँछन्। हामी आम नागरिकमा एउटा विश्व समुदायमै पनि एउटा जिज्ञासाको विषय बनिरहेको यो 58 जेठ 19 गतेको घटनामा नयाँ तथ्य र नयाँ प्रमाण, नयाँ कुनै निष्कर्ष आउन सक्यो भने धेरैको जिज्ञासा मेटिने पनि थियो। फेरि पनि एउटा प्रश्न चाहिँ के उठिरहेको छ भने सरकार आफैले बाचा गरेको 100 दिनमा गर्ने कामहरूको सूचीमा रहेको 7 नम्बरको बुँदामा रहेको भदौ 24 गतेको घटनालाई बिर्सेर सरकार 58मा किन पुग्यो, अथवा भदौ 24 को पनि 58 को पनि र त्योभन्दा अगाडि भएका विभिन्न कालखण्डमा भएका घटनाहरूका विषयमा पनि सरकारले छानबिन गर्नुपर्छ भन्ने भनौँ न ती खालका तर्कहरू पनि आइरहेका छन्। जे होस्, सरकारले 58 जेठ 19 गतेको घटनाका विषयमा छानबिन समिति गठन गरेर नयाँ तथ्य, नयाँ विषय सहित एउटा निष्कर्ष ल्यायो भने हामी धेरैको मनमा उब्जेका धेरै प्रश्नहरू पनि समाधान हुने थिए। यी सँगसँगै विभिन्न कालखण्डमा भएका घटनाहरू भदौ 24 भन्दा अगाडिका, भदौ 24 देखि लिएर जति पनि यी अहिलेसम्म रहस्यमा रहेका जस्ता देखिएका छन् घटनाहरू, ती विषयमा पनि सरकारले निष्पक्ष छानबिन समिति गठन गरेर त्यसको चाहिँ प्रतिवेदन बाहिर सार्वजनिक गरिदियो भने, त्यो तथ्यमा आधारित प्रतिवेदनहरू बाहिर आए भने नागरिकका जिज्ञासा पनि मेटिने थिए धेरै हदसम्म। हस्।